केही क्षति त भएन होला नि यहाँ?
एउटा सानो गाडीमा थोरै लाग्यो, गाडी फटाफट निकालिहाल्नु भयो।
ए।
त्यो ठुलो स्काभेटर थियो।
हजुर।
माथिबाट उ यहाँ माथि थियो।
हजुर।
त्यो माटोसँगै बग्यो स्काभेटर, पल्टिनु चाहिँ पल्टिनु पाएन राम्रो।
अब पोखराको साथीहरू, घर छेउमै भएको साथीहरूसँग भेट्नु एक वर्ष लाग्छ, अब काठमाडौँ आउनु भेट भने चाहिँ यस्तै छ सम्बन्ध होइन, केही गाह्रो छ नि होइन। अब घर नजिक छ तर भेट चाहिँ एक वर्षपछि काठमाडौँ आउँदा भयो। धरहरा होइन, 2072 सालको भूकम्पमा यो धरहरा चाहिँ ढलेको थियो होइन। त्यस लगत्तै अहिले यो सुचारूमा आइसकेको छ यहाँनिर। अब चाहिँ यसको अवलोकन गर्नको लागि हामी पनि यहाँनिर। ल पहिरो चाहिँ निकै ठुलो पहिरो गएपछि होइन, अब हामी चाहिँ जाम, भयङ्कर जाममा परियो होइन। पहिरो चाहिँ अब यति बेलाको फुक्का पहिरो, एकदम भयङ्कर पहिरो भन्ने कुरा छ। म त्यहाँसम्म जाँदैछु, त्यहाँ पुगेर डेन्जर कुद्दो रहेछ यार। ल ल परमेश्वर, यहाँ 4 तला, 5 तला, 6 तला, 7, 8, ए आइपुग्यो। ए के हो यो? ओहो, यो त काठमाडौँ सहर हेर्दा लाग्छ रहर भयो त यहाँ त नि। अब जाम चाहिँ भयङ्कर ठुलो जाम छ, पहिरो पनि डेन्जर ठुलो पहिरो झरेर रहेछ होइन, फुक्का पहिरो एकदम खतरा हुनसक्छ भन्ने कुरा हो। एउटा गाडीमा चाहिँ जस पहिरोले चाहिँ अलिकति एउटा गाडी चाहिँ धक्का लगाएर रहेछ, लाएर च्याट्ट लाएर होइन। मान्छे त टन्नै छ नि यार एउटै धरहरा माथि यार। खुल्यो खुल्यो, भाग खुल्यो, भकुर्नु पऱ्यो यार, गाह्रो भयो यार। सुन्तला
कसरी हो सुन्तला? चाख्नु मिल्छ होइन? 140 हो र?
होइन म त पुरै कुहिरो छ त्यहाँ यार। ल काठमाडौँ सहर हेर्दा लाग्छ रहर होइन, चट्ट लाएर होइन। आज चाहिँ नयाँ दृश्य देखाउनुको लागि म काठमाडौँसम्म आइपुगेको छु तपाईँहरूको लागि। च्याप्प नयाँ कुरा देखाउँदैछु होइन, इतिहास बोकेको कुरा देखाउँदैछु होइन। अब माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। अब यस्तै छ होइन, कहिलेकाहीँ नारायण दाई कहाँ कहाँ पुग्छ पुग्छ कि अनेक गर्छ कि नारायण दाईले गर्छ के के गर्छ गर्छ। अब यस्तो गर्यो यस्तो पनि गरिदिन्छ ढान्टाढानी यस्तो छ। यो कहाँ हो कहाँ हो यार, यो कसलाई थाहा छ यो कहाँ भन्ने कुरा यार। आज चाहिँ नयाँ दृश्य लिएर आएको छु धरहरा होइन। 2072 सालको भूकम्पमा यो धरहरा चाहिँ ढलेको थियो होइन। त्यस लगत्तै अहिले यो सुचारूमा आइसकेको छ यहाँनिर। अब चाहिँ यसको अवलोकन गर्नको लागि हामी पनि यहाँनिर जान लागिरहेका छौँ। मेरो ब्याकग्राउन्डमा धरहरा छ होइन, अनि हामीसँग भाइहरू छन् यहाँ पछाडि दुईजना भाइहरू छन् है। च्याप्प होइन, च्याप्प ल। ए ओहो खतरा छ त यार, यो त सेतो छ त यार पुरै। वाह, यो अब यस्तो हो के हिँड्दै जानु पऱ्यो भने चाहिँ औडा हुनेवाला छ, तर लिफ्ट त व्यवस्था होला कि होइन?
लिफ्ट पनि छ तर
भाइ अलिक सानो रहेछ नि, यिनलाई त अलिक नजिकबाट लिफ्ट पनि व्यवस्था
पालो पाउँछ कि नै? व्यवस्था छ तर पालो पाउँछ कि नै?
ए म त हिँड्न सक्ने केही खाएन, भोकै छु यार, बिहानदेखि केही पनि खाएको छैन होइन। 1 बज्न लागिसक्यो, मैले केही पनि खाएन, अब हिँड्न त सक्दिनँ होला सायद। अब के गर्ने, भोक लाग्छ। सबै हिँडेर जाने हो?
लिफ्ट छ।
लिफ्ट छ कहाँ?
एकचोटि दाइलाई लिएर आउनु।
के हो? धन्दा हराएको यार यो।
भए 200 रुपियाँ चप।
चप है, ल झ्वाम।
लिफ्टमा जाने भन्नु है।
कहाँ पाइन्छ लिफ्ट?
लिफ्ट त्यहाँ।
अब छिरौँ। कस्तो आवाज आयो है भित्र?
कस्तो आवाज आएको भन्नु त?
यो त ओहो, धरहराभित्र छिरिसकियो, बाहिर जाने बाटो, भर्याङ जाने बाटो। अब यो लिफ्टमा गएर अर्को पनि के लिफ्ट कता छ? लिफ्ट यता ल।
कतिजना चढिन्छ नि यसमा?
एउटा एकचोटिमा 6जना।
6जना।
टिकट दिनु त हजुरहरूको टिकट दिनु सबैजना।
3 4। यी त सानो गनिन्न होला यिनलाई। यिनलाई भाइरल गराउनु पऱ्यो यार। अब त्यो फिर्ता पाइन्न टिकट?
उहाँहरूको खै त
ए देऊ देऊ देऊ।
अर्को
यो दिए त लोकरमा।
ल आयो आयो आयो।
ऊ
आइज।
गनेर पठाउनु है दाइ। ओहो डर लाग्ने यार, यस्तो यार के हो? ल कहाँ थिच्ने त नि खोइ? ए ए
एकछिन रोक्नु न, एकछिन नआत्तिनु न।
अब आत्तिनै पऱ्यो नि, धरहरा जस्तो ठाउँमा चढेको अनि 20 सेकेन्डमा
20 सेकेन्डमा पुगिन्छ माथि। के हो?
20 तला भनेको होला नि।
20 तला
ओ डेन्जर कुद्दो रहेछ यार।
ओहो।
ल ल परमेश्वर। यहाँ 4 तला, 5 तला, 6 तला,
5 तला, 6, 7,
7
8,
8 9 10 तल्ले धरहरा भन्थ्यो कि हो कि होइन?
10,
कति मान्छे जान्छ? 11
11, 12,
12 13 14, हाम्रो घरभन्दा सानो रहेछ यार। 15 ओइ 16 ओइ
20 रहेछ।
17, माथि गएपछि त डर लाग्छ क्या यार, टेन्सन हुन्छ त यार। 18 19
20 रहेछ कि।
20 तला धरहरा हो, 20 तला ओइ घुमायो यार, है घुम्नु घुमायो चस्मा। ए आइपुग्यो। ए के हो यो? ओहो यो त काठमाडौँ सहर हेर्दा लाग्छ रहर भयो त यहाँ त। अनि के हो हँ?
बवाल छ यार, बवाल।
यस्तो देख्नु पाएपछि त अनि के चाहिन्छ यार? बा होइन, यो धरहराभन्दा ठुलो त कुनै रहन्छ हो साँच्चै यार। कहाँ धरहराभन्दा अरू कुन ठुलो हुन्छ भने कहाँ हुनसक्छ यार? यो चौर पनि बड्याङ्ग छ क्यारे, बड्याङ्ग कस्तो उता उता ढल्के जस्तो लाग्यो यार। ओहो नि धरहरा, यो चौर त पुरै बनाउनु लागेको रहेछ त्यहाँ त यार। बा हत्तेरी खतरा छ त यार। बा हत यस्तो सहर एक राउन्ड त हान्नु पऱ्यो नि आस यार। खोइ उल्टो राउन्ड हान्नु न, दाहिने राउन्ड हान्नुपर्छ। अब यताबाट कहाँ उल्टो हान्ने? उल्टो राउन्ड हान्नु पऱ्यो नि, एक राउन्ड हान्नु पऱ्यो धरहरा होइन, च्याप्प लाएर ल परमेश्वर भन्दै होइन। यस्तै छ च्याप्प झोला भिरेछु होइन, काठमाडौँमा चप्प लाएर च्याट्ट लाएर होइन। मान्छे त टन्नै छ नि यार एउटै धरहरा माथि यार। टिकट 200 रुपियाँ है जम्मा। उता यता यहाँ फेरि के रहेछ यार? ओ तल त डर लाग्दो रहेछ यार। ए आमा सिरिङ्गै हुँदो रहेछ यार है, यस्तो डेन्जर है तल। ऊ त्यो टावर यो ठुलो छ कि धरहरा ठुलो छ नि कुरो
त्यो छ क्या ठुलो
है?
माथिको तल 20 तला माथि। ए
ओ 20 तल रहेछ है। हेर्दा सुरिलो भएर सानो देखियो रहेछ तर ठुलो रहेछ यार।
भित्र पनि ठुलै ठाउँ रहेछ
यार पुरै किरासरी छ नि त चौरमा त मान्छेहरू। के गर्नु लाग्यो खास? सफा गर्न कति हो मान्छे क्रिकेट खेल्ने, ए पाट पाट बनाएर चाहिँ घाम ताप्ने, क्रिकेट खेल्ने होइन। यस्तो गाडी नै गाडी। ओहो यो सहर कहाँ हो कहाँ कहाँ हराए हराए म हो तेरे। लाग्ने तलतिर
त्यहाँनिर।
अब के कति हेर्ने त नि अब एकलट यसरी घुमेर एक राउन्ड घुमेर आउनु पऱ्यो ल। अब चाहिँ लगभग लगभग सकियो घुमेर होइन, अब चाहिँ लाग्नुपर्छ। अब यस पहिलो अनुभव, जिन्दगीको पहिलो अनुभव धरहरा पनि चढियो, 20 तले धरहरा होइन। अब 20 तले धरहरा चढ्दा मजै भयो होइन, ठिकै छ, रमाइलो भयो। म त अगाडि अगाडि हिँडिदिन्छु फेरि, यस्तो छ बानी, कता कता जिगज्याग हान्दै यस्तो छ। तपाईँहरूको नि खिचिदिएको कि मैले? अब फेरि लिफ्टमै जाने होला नि, अब कहाँ हिँडेर त सकिन्न। ओ गाह्रो छ, ओहो नि बा खतरा छ त। अब भर्याङबाट जाने कुरा हो तर भर्याङमा त सकिन्न, लिफ्टबाट जानुपर्छ। ओहो नि यार, लिफ्टबाट जानुपर्छ। अह सकिनेवाला छैन भर्याङबाट। त्यहाँ कता लिफ्टहरू, अब फर्किनु लाग्यो होइन। ए यहाँ रहेछ लिफ्ट, यहाँ आउँछ लिफ्ट।
हामी
बस्ने हो र?
तपाईँले त दिनु वाट्सएप नम्बर,
अँ टिप त।
म साँझ बोलाउँछु, हालिदिनु है।
ल 98
98 151 22
151 22 957
9 5।
57। अब यो के हो? यो कता के हो यो? ए माथि आउनु।
आउला।
ए आएछ बल्ल। 20 यो तल गएको? ए अर्को आएको। ए 20 तल रहेछ यो त है, डरलाग्दो रहेछ, तल त सानो देखियो नि यार।
बोलाउँछु म त।
ल अँ बोल, अँ म हालिदिन्छु। ल ल 18 तल आउँदैछ, म कुर्दैछु यहाँ। योभन्दा माथि जाने ठाउँ छ र? ए कहाँ? ल अब म एक्लै जाने म, कोही छैनन्? एक्लै त जान्ने यार, डर लाग्छ यार, कहाँ एक्लै जान्दैन है। यत्रो यत्रो लिफ्टमा कहाँ एक्लै छिर्नु नि यार, बरु एकछिन कुर्ने हो यो मान्छे होइन होइन, एक्लै त गइदिउँ क्या एक्लै होइन, दुईजना त चाहिन्छ हो, छोडिदिनु होइन है, डर लागिहाल्छ नि। ए अनि यत्रो 20 तला लिफ्टमै एक्लै जाँदा त डर लागिहाल्छ नि।
50 सेकेन्डमा आइपुग्छ।
यो चाहिँ
50मा यो 58।
है
हामी अघि नै
हामी इएममा आएको, जाने बेला त छिटो जान्छ।
आउँछ 10 सेकेन्ड।
10 सेकेन्ड
जाने हो तपाईँ? तल तल जाऊँ, म त एक्लै भएर डर लागेर नजानु गइसक्यो यार थुक्क, फेरि अर्को आउँदैछ।
हिँडेर जानु एकचोटि त आयो लिफ्टमा,
हिँडेर अनुभव लिने,
हिँडेर जाउँ न,
हिँडेर जानुपर्छ कि है। पहिला त पुरानो धरहरा त हिँडेर आउनु त थियो नि होइन।
पहिला त हिँडेको
हो ल त्यसै हिँडेर जाउँ ल, जाने हो, अब अनुभव लिनु पऱ्यो अब हिँडेर आज। है लिफ्टमा आइयो, अब चाहिँ हिँडेर यसो लिफ्ट उता त हो हिँडेर, तर फेरि 20 तल खान्छ फेरि होइन। हिँडिदिन्छु आज, अँ कस्तो देख्ने चाहिँ हेरौँ न होइन। अहिले लिफ्टमा आयो, अब चाहिँ हिँड्दै चाहिँ कस्तो देख्छ, कतिवटा पिल्लर छन् होइन। म सिँढी गर्छु छिटो। 1 2 3 4 5 6 7 8 9 10 10 10 छ 10 200वटा 22 तला रहेछ कि 22 तला। 22 220 220 तला रहेछ भर्याङ यार। तर हिँडेर पनि अनुभव लिनु पऱ्यो भनेर चाहिँ म हिँडेर झर्दैछु।
कति तल आएँ म यार। तर त्यो विनाशकारी भूकम्प 2072 सालको भूकम्पले हाम्रो पुरानो धरहरालाई ढलाइहाल्यो है। क्या नि यस्तै छ। ओहो गाह्रो रहेछ खुट्टाले हिँड्न त। यहाँ त बिहान बिहान मर्निङ वाक गर्नेलाई ठिक रहेछ, यहाँ यो मर्निङ वाक गर्न ठिक छ। गाह्रो भो मलाई हिँड्न यहाँ, ओहो अब के गरौँ, हिँडेको हिँडै भए कति बेला आउँछ, ओहो भन के गरौँ, खुट्टा दुख्यो मेरो खुट्टा दुख्यो। अब चाहिँ आयो कि जस्तो लाग्यो है। धेरै मुस्किल रहेछ हिँड्न। ल आइयो बल्ल आयो आयो, 22 तल्ला धरेर आयो। ल घुँडा दुख्यो नि आयो भाइ। लिपमा यताबाट उतापट्टिबाट लिए हिँडे त यो त भोलि पुगिन्छ।
यताबाट मिल्दैन।
ए यतै रहेछ ठ्याक्क यार। होइन उतापट्टि होला। यहाँबाट अब यताबाट निस्किने रहेछ बाहिर जाने बाटो। 1 घन्टा लाग्यो मलाई। यहाँ पुरानो चाहिँ यहाँ छ धरहरा, यहाँ छ नि पहिलाको यही धरहरा हेर है। हो नि गाह्रो, यस्तो धरहरा त त्यस्तो खतरा थियो भने है। यो धरहरालाई मास्ने कुरो भएन नि त, यसलाई यतिको पनि राख्नु पऱ्यो। पहिलाको धरहरा यस्तो थियो भन्नु पऱ्यो होइन। पहिलाकोले बनाएको हो नि यार यो क्या यस्तो त नि तरिका त बनाएकै हो नि यार यार। अब कता जाने त खाजा खाने यार? अब मोमो खानतिर लाग्नुपर्छ, मोमो कता पाइन्छ होइन। कता गएर खाने त खाजा? मोमो पाइन्छ कि टपरी मोमो? तर धरहरामाथि चाहिँ स्लो नेटै नचल्दो रहेछ क्या, नेट अनि यो फोजी सोजी केही काम नगर्दो रहेछ क्या धरहरामाथि। त्यो टुप्पोमा चाहिँ कता देख्यो यता है, कताबाट जाने हो नि यताै होला। ल धरहरा पनि घुमियो होइन, रमाइलो भयो, ऐतिहासिक ठाउँ हो यो पनि होइन। ठिक छ त, के को ट्याङ्कर हो यो? ए काठमाडौँको सुरुङ मार्ग यही हो है, च्याप्प यहाँबाट त थानकोट निस्किने होइन, च्याप्प लाएर।
च्याप्प।
आज चाहिँ कृष्णसँगै सफारी, मेरो जङ्गल सफारी हुन्छ हाम्रो आज काठमाडौँ टु पोखरा सफारी है। च्याप्प सुरुङ मार्ग त खतरा छ त यार।
अब लाग्ला 20 वर्ष अझै सुरुमा नै होइन, त्यही हो।
त्यही हो, 20 वर्ष लाग्न सक्छ। अब पोखराको साथीहरू घर छेउमै भएको साथीहरूसँग भेट्नु 1 वर्ष लाग्छ, अब काठमाडौँ आउँदा भेट भने चाहिँ यस्तै छ सम्बन्ध होइन, केही गाह्रो छ नि होइन। घर नजिक छ तर भेट चाहिँ 1 वर्षपछि काठमाडौँ आउँदा भयो। यो बसी अब बसमा आउँछ भनेर बसेको ट्याक्कै साथी एक्लै, अब च्याप्प अब गाडीमा भयो भने कारमा च्यार सर जानु पऱ्यो गफ गर्दै भन्ने कुरोले यस्तो बाटो छ फेरि। अब यो फेरि वर्षौँ पछि बनाउने भत्काउने होइन। यो बाटो अस्ति आउँदा चिल्लो थियो, अहिले आउँदा त के खर्च हो त सबै यार, फेरि भत्केछ कि त।
सुरुङमा त खतरै हो त, खतरै होला है।
खतरै होला यसपालि यता चाहिँ जे होस् यताको पोखरा के अरे पोखरा टु काठमाडौँ कलङ्की सुरुङ मार्ग चाहिँ बवाल हुनेवाला छ। यस मेरो पालामा चाहिँ पोखराबाट सिधै काठमाडौँमा हाल्ने यो सुरुङ मार्ग च्याप्प बुलेट ट्रेन के।
च्याप्प
ए यस्तो हुन्छ।
स्टार भइरहेछ
ए मजाले उत्कृष्ट छ नि कहाँको जमाना। मेरो मोबाइल यहीँ हराएको यार।
हो।
ए तेरो बाइकको पछाडि राखेको हिँड्दैछु, बाइक चलाएर हिँड्दैछु खसेछ, त्यस्तो हुन्छ।
यो राम्रो ठाउँ हो सबभन्दा है, धुलोमय ठाउँ,
धुलमान्डु।
धुलोमान्डु। काठमाडौँ हो, काठमाडौँतिर भन्ने हिजो टिकटक हालेको थियो, भाइरल भयो।
त्यसरी तिमीले अस्ति हाल्थ्यो कि होइन?
जाममा परियो, खत्तम भयो, बर्बाद भयो। यत्रो वहीँसम्म छ। यस्तो जाम। यो हाइसले फेरि जबरजस्ती हालिदिन्छ फेरि। ट्रकहरू त ट्रकहरू एउटा हुन्छ कि यिनीहरू त यार।
हात्तीहरू।
वान वे नै गरेर रहेछ क्या है। पुरै जाम छ, पुरै जाम। ट्रकहरू फुत्त फुत्त निस्क्यो यार।
चाहिँ सिस्टम।
च्याप्प मलेखुको माछा च्याप्प पार्नुपर्छ है।
चप्पा।
ए ओहो झोल भुजा पनि यहीँ बनाएको भुजा रहेछ कि लोकल भुजा रहेछ यो। ओ जाम लाउन खत्तम भयो यार, गाडी पनि कत्रो यार। ल पहिरो चाहिँ निकै ठुलो पहिरो गएपछि होइन, अब हामी चाहिँ जाम भयङ्कर जाममा परियो होइन। पहिरो चाहिँ अब यति बेलाको फुक्का पहिरो, एकदम भयङ्कर पहिरो भन्ने कुरा छ। म त्यहाँसम्म जाँदैछु, त्यहाँ पुगेर चाहिँ म तपाईँलाई देखाउनेवाला छु होइन कस्तो छ स्थिति। पुरै जाम छ गाडीहरू होइन, भयङ्कर भिड छ यहाँनिर। हो उताबाट आउने उतैको उतै छन् होइन। ए यहीँ नजिकै रहेछ क्या पहिरो। ओहो नि दुईवटा जेसिबीले पनि धान्नु नसकेपछि अर्को जेसिबी बोलाउने क्रममा छन्, बोलाइरहेका छन् भन्ने कुरा छ। त्यहाँ जाँदैछु होइन। ए यहीँनिर रहेछ पहिरो त, त्यहाँनिर। ओहो खतरा पहिरो गएछ यार, पुरै पुरै पहिरो। अब यहाँ ए ठुलो गएछ त पहिरो त यार, पुरै डाँडै झरेछ त यार। ल यस्तो पहिरो गएछ। फुक्का पहिरो रहेछ यो।
ड्युटी गर्नु तपाईँहरूको भन्दा कडा ड्युटी हो मेरो।
हो त पख्न पाइन्छ नि त तपाईँहरू
कहाँ कस्तो पाउँछ, हामीले हिँड्यो हिँड्यो त तपाईँहरू।
यहाँ डोजरले चाहिँ पहिरो खोल्ने। अनि यहाँ केही क्षति त भएन होला होइन?
बेला बेला पख्न।
ए वान वे अब खोल्नु ल ल खुल्ला खुल्ला लागेको रहेछ होइन। पुरै फुक्का पहिरो रहेछ यार, ठुलो पहिरो रहेछ। काम हुँदैछ यहाँनिर चाहिँ। केही क्षति त भएन होला नि यहाँ?
एउटा सानो गाडीमा थोरै लाग्यो, गाडी फटाफट निकालिहाल्नु भयो। ऊ त्यो ठुलो स्काभेटर थियो माथिबाट, ऊ यहाँ माथि थियो, त्यो माटोसँगै बग्यो स्काभेटर, पल्टिन चाहिँ पल्टिन पाएन राम्रो, त्यसैले अहिले यो क्लियर गरिदियो।
ए हजुर हजुर हजुर। ए यो
माथिबाट चौतारे झऱ्यो क्या, चौतारे झऱ्यो।
हजुर चौतारी अलि झरे छैन
फुक्का माटो रहेछ कि है?
अब झर्छ
फुक्का पहिरो अलिक खतरा हुन्छ।
अब झर्छ।
अब वान वे हुने होला, टु वे नभएछ है, गाह्रो हुन्छ।
यता। अब अहिले पहिला अलिकति गाडी छोडिदिउँ अनि मात्रै हान्ने हो।
पहिला यो सर, पहिला यो मान्छेहरूलाई चाहिँ जान दिनु क्या। अहिले गाडी खुलेपछि झ्याउ हुन्छ क्या अहिले।
ओ मेरो राजा पर्ख न यार, ऊ त्यहाँ झन् बच्चावाला मान्छेहरू छन्, एकछिन पर्ख न। अहिले यो मेसिन चलिरहेछ, यो मान्छेलाई कसरी पठाउने भन त?
अनि गाडी अन्त पहिला मान्छे जाला नि त।
दुईवटा मेसिन चलिरहेछ अहिले, त्यो
अब लग लग
एकछिन मान्छेहरूलाई पठाइदिएर अनि तपाईँहरूले फेरि रेस्ट गर्दै गऱ्यो भने मान्छेहरू टाढा नि पुग्छ नि त।
बकेटले ठुस्स छोइयो भने तलतिरबाट मान्छे पठाउनलाई मेसिन चलेको छ। ए राजा सुन न पहिला यार, तिम्रो कस्तो लेडे ढिपी हो, तलतिरबाट पठाउनुलाई बकेट दुईवटा चलिरहेछ, माथिबाट पठाउनुलाई यत्रो ढुङ्गा आयो भने अहिले तिमी जिम्मेवार बस्छौ भने अहिले कहाँ लिएर जानु हस्पिटल?
हो त नि, अब त लगभग क्लियर हुन लाग्छ नि।
5-7 मिनट बस्यो भनेदेखि बरु ढिला खामला नि खाना, घरको खाना।
हो ठिक हो,
जबरजस्ती गर्नुहुन्न कि बाबु?
वान वे लगभग लगभग क्लियर हुन लाग्छ कि है।
वान वे त खुलिसक्यो नि, अब यो जेसिबीले अलिकति गरिदिने बित्तिकै हुन्छ नि वान वे त।
त्यही त नि, ठिक छ।
अहिले पानीको छिटा हानिरहेछ, अहिले अलिकति समस्या आउँछ, हल्का पानी मात्रै पऱ्यो भने सबै गाडी यहीँ डल्लो पर्छ। अहिले उता गाडी चढ्दैन, अनि यता गाडी पनि यहीँ चिप्ल्यो भने झन् बिजोग हुन्छ सबैको।
हो त नि,
अहिले कहाँ कहाँ पुग्नुपर्ने मान्छे छन्, कम्ती छन् अहिले यहाँ मान्छे।
हो त नि,
गाडी कति छ हेर्नु त तलदेखि माथिसम्म।
अब टु वे लगभग नभएसम्म गाह्रै हुनेवाला है।
अहिले कति बज्यो हेर्नुहोस् त,
अहिले त बज्यो नि तपाईँको 6 कति भयो।
केही सोच्दैछौँ हामी पनि।
अन्त बाइक चाहिँ केही नपरेको बेला ट्याक्क भएछ कि
बाइक त सर पर्खनु न, अलिकति क्लियर हुने बित्तिकै यो पठाइदिइहाल्ने हो।
होइन बाइक साइक नपरेछ धन्न भन्ने कुरा कि होइन।
ए
अहिले त सबै क्लियर छ, पठाउन के ठिकै छ नि यो त।
बाइक अहिले परेको केही पनि छैन सर, एउटा सानो गाडीको थोरै पछाडि माटो आउँदै थियो, उहाँले अलिक छिटो छिटो गर्नुभयो निक्ल्यो। मैले त स्काभेटर पल्ट्यो भनेको अझ पल्टेन त, लचक्क आएर जस्ताको तस्तै यहाँ तल बस्यो कि ठ्याक्क बाटैनिर।
हिलो भएकै सर तल आउँथ्यो यो फुर्सोमा।
चिसो चिसो छ कि, हिलो छैन, चिसो छ। ठ्याक्कै यो टर्निङमा यहाँ आइपुगेको थिएँ म।
अब जाम चाहिँ भयङ्कर ठुलो जाम छ, पहिरो पनि डेन्जर ठुलो पहिरो झरेर रहेछ होइन, फुक्का पहिरो एकदम खतरा हुनसक्छ भन्ने कुरा हो। एउटा गाडीमा चाहिँ जस पहिरोले चाहिँ अलिकति एउटा गाडी चाहिँ धक्का लगाएर रहेछ, त्यो गाडीलाई चाहिँ टाइममा नै निकालेर चाहिँ केही भएन, क्षति चाहिँ हुन नदिएर रहेछ यहाँको होइन। अब चाहिँ हामी चाहिँ अब लगभग खुल्छ होला भन्ने कुराले चाहिँ म चाहिँ साथी भएको ठाउँ जाँदैछु होइन। हट खतरा यार, यो हाइवे हिँड्दा चाहिँ एकदम ध्यान दिएर हिँड्नुपर्छ है, एकदम रिस्क हुनसक्छ। खत्तम भयो, पानी पऱ्यो यार।
बर्बाद भयो।
यतै सुताउँछ क्या त
के हो, तर सुत्ने होइन, गाडी साइड लगाएर सुत्न मिल्छ कि नारायण हेर त, म त सुत्दैन, तिम्रो यस्तै जान्छ।
है? ए
ए त्यो सुत्न मिलेन त, सुत्दै म त गुड नाइट ढल्केर आनन्द त।
ढल्किएर होइन, एम्बुलेन्स आयो कि फिर्ता, अब के भयो चाहिँ बिचरा यार, दुईवटा तिनवटा के आयो
पैसा त गएन,
है। ए फेरि अड्क्यो नि त, तेरि खत्तम, तेरि यार 2.5 घन्टा जाममै पऱ्यो आज नि यार।
अड्क्यो नि त यार, बर्बाद भयो। छ्या
तेरि अझै त्यहाँ खन्दैछ यार, यति कटेको भए कटाकटै हुन्थ्यो।
कतिले रहेछ।
यति कस्तो 2.5 घन्टा चाहिँ खन्न टाइम लाग्ने, कत्रो ठुलो पहिरो। 2.5 घन्टा 3 घन्टा भयो पहिरोमा परेको, खत्तम भयो यार। यो त यार कहिले हो यार, यार बर्बाद भयो यार। दुईवटा जेसिबीले फाल्दा पनि त्यत्रो टाइम लाग्छ भनेपछि कति खतरा पहिरो झऱ्यो होला यार। अब त ल ल क्लियर भइसकेको छ फेरि यार, अझै फाल्दैछ यार। अब त दुईवटा छिरिहाल्छ नि होइन, यस टु वे नै खुलाउनुको लागि खुल्यो अब है। अब चाहिँ गाडीमा बस्नुपर्छ यार। अब खुल्यो यार, अब खुल्यो खुल्यो, भाग भाग, खुल्यो खुल्यो, धक्कुर्नु पऱ्यो यार, धक्कुर्नु पऱ्यो, गाडीमा बस्नु पर्ने यार, कारमा ट्याक्क। खुल्यो खुल्यो खुल्यो, अब खुल्यो। कता बाटो यार, केही देख्दैन यार। गाडी कुन हो यो नि होइन, अझै माथि छ। हट ओहो नि, ल है ल। प्रतीक्षापछि अलिअलि खुले जस्तो लाग्छ हिँड्ने गाडी त है। ओहो 3 घन्टा नन स्टप, गाह्रो गाह्रो, अर्को डोजर हिँड्यो। है त मुगलिन आइयो, मुगलिन मुगलिन। ल च्याप्प है च्याप्प, कृष्ण है कृष्ण कता हौ? वा मुगलिन आयो मुगलिन, त्यही छ होइन मुगलिन। 3 घन्टा जाममा पऱ्यो मुगलिन आइयो। 3 घन्टा जाममा यार गाह्रो भयो यार सुन्तला।
कसरी हो सुन्तला? चाख्नु मिल्छ होइन?
चाख्नु
140 हो र?
जाडो छ, चिसो दिनभरि घाम लागेर चिसोले सना होला।
है म त खान्न।
खाऊ।
दिनभरि बिहानबाट घामै त छैन।
चाख्ने रे सुन्तला कृष्णले, अनि म चाख्छु अनि।
कहाँ?
पुरै कुहिरो बाटो त पुरै धुवाँ लाएर कुहिरो है। पोखरा आएछ कि यस्तो बादल लाग्छ, यस्तो तुवालो है। ए केही बाटो देखिन्न त यार। त म त झरिहालेँ च्याप्प। ल कृष्ण गएँ त ऊ मजाले घरसम्म आइपुग्यो आनन्दले होइन। यत्रो जाम भए पनि च्याप्प सुनसान छ यार चोक त।